धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको कोठा, कार्यकारी प्रमुख राजु पोखरेलको कोठा र प्रशासन प्रमुख रामकुमार राईको कोठामा तालाबन्दी गरेर आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले तीनवटै कोठामा तालाबन्दी गरेका छौँ। यो तालाबन्दीलाई देखाएर फेरि चाहिँ स्वघोषित अध्यक्षहरूले भोलि चाहिँ पानीमा तलमाथि गर्न सक्छन्, भरे काहीँ धारा आदि काट्न सक्छन्। त्यसले धराने जनतालाई हामी सचेत हुन आग्रह गर्न चाहन्छौँ। पानी वितरणमा हामीले चाहिँ अप्ठ्यारो नहुने गरी ताला लगाएका छौँ। प्रशासनले चाहिँ अध्यक्षको कोठामा मात्रै ताला लगाएकोले फेरि भोलि दलहरूले पानी चाहिँ खान दिएनन् भनेर अर्को रोइलो फेसबुकमा आउन सक्ला। त्यसैले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, पानीको कुनै पनि चाहिँ वितरणमा हामीले डिस्टर्ब गरेको छैनौँ। हामी पहिले यो बोर्डको सदस्य पनि भएको नाताले पानी कहाँबाट वितरण हुन्छ हामीलाई राम्ररी थाहा छ। त्यसले गर्दाखेरि प्रशासन र अध्यक्ष आउँदै नआउने कोठा चाहिँ रहेछ त्यहाँ नाम लेखेको, त्यो कोठामा हामीले ताला लगाएका छौँ। भोलिदेखि फेरि पानी वितरणमा तलमाथि भयो भने त्यसको जिम्मेवारी पनि स्वयं अध्यक्षले लिनुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै हामीले लगाएको ताला फेरि अहिले चाहिँ फुटाउने चेष्टा गरियो भने भोलि 10 बजे पछाडिको परिणाम फेरि आफू भोग्नुपर्छ। हामी धराने जनतालाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ सहृदय चाहिँ आग्रह गरिरहेका छौँ, हाम्रो धराने जनताको पक्षको मागलाई तुरुन्त सम्बोधन गरेर असार मसान्तसम्मको दर रेटमा खानेपानीलाई चाहिँ यथावत राख्नको लागि हामी आग्रह गर्दै यो चाहिँ आन्दोलन हाम्रो धरनाको कार्यक्रम रहेकोले साथीहरूलाई चाहिँ धैर्य गरेर बस्नको लागि अनुरोध गर्दै यी तीनटा कोठामा लगाएको ताला प्रशासनलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। कोही व्यक्तिको इसाराबाट त्यो ताला फुटाउने चेष्टा नगर्नुहोला। तपाईँहरूको पक्षमा हामी छौँ। फेरि भोलि चाहिँ तपाईँहरूले हिजो इलाका प्रहरीको चाहिँ गेट हल्लाउँदै गर्दाखेरि केही पनि कारवाही गर्न नसकेको इतिहास पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको हाम्रो सिम्बोलिक ताला लगाई फुटाउने चेष्टा नगर्नको लागि चाहिँ प्रहरी प्रशासनलाई पनि हामी सहृदय आग्रह गर्दै हाम्रो यो धरनाको कार्यक्रम जारी रहने पनि म अनुरोध गर्दै सबैलाई चाहिँ एकचोटि चाहिँ गुनगुनाट चाहिँ नारा लाउन म अनुरोध गर्न चाहन्छु। वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन। वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनताको ढाड सेक्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न पाइँदैन, धराने जनतालाई जथाभावी भन्न पाइँदैन।
हामीले यहाँ नागरिक गर्न हामी अनुरोध गर्न चाहन्छौँ। यता भएकोले हामी धैर्य गरेर यहाँ बसेको साथीहरूलाई पनि धैर्य भएर नारा लाउनमा हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरूलाई बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। सबैले आफ्नो ठाउँमा बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। कार्यक्रम भएकोले कमिटी लागेर बस्नको लागि साथीहरूलाई आराम गर्नको लागि, आराम साथ बस्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको सेड्युल अनुसार यहाँहरूलाई हामीले अवगत गरायौँ। यो धरना कार्यक्रम भएकोले हामी बसेर नाराबाजी गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिले हामीले खानेपानीमा भएका अत्याधिक महसुल तथा शुल्क वृद्धिको विरुद्धमा जारी रहेको यस आन्दोलनमा सहभागी आदरणीय महानुभावहरूलाई पुनः म सङ्गठित भएर नारामा एकताबद्ध जनाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर। सम्पूर्ण धरानवासी एक हो। जनविरोधी निर्णय खारेज गर। खानेपानीको चुहावट बन्द गर। पानी माफिया होसियार। पानी दिन नसके राजीनामा दे। जनता ठग्न र मार्न पाइँदैन। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर। 9900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधि सम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीको नाममा भएको भ्रष्टाचार बन्द गर। खानेपानीका नाममा आएको सहयोग नगरपालिकाको कोषमा जम्मा गर। जनता लुट्न बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानीको व्यवस्था गर। अवैधानिक निर्णय खारेज गर।
जनताको ढाड पाइँदैन। खानेपानी शुल्क फिर्ता गर। खानेपानी शुल्क फिर्ता गर। बोर्डको अध्यक्ष मान्दैनौ। बोर्डको अध्यक्ष मान्दैनौ। बोर्डको अध्यक्ष मान्दैनौ। मूल्य वृद्धि फिर्ता गर। मूल्य शुल्क फिर्ता गर। बोर्डको अध्यक्ष होसियार। बोर्डको अध्यक्ष होसियार। बोर्डको अध्यक्ष होसियार।
भन्नुहुन्छ सर, यो चर्को मूल्य वृद्धि भएको हो?
अब तपाईँको प्रश्नमै चाहिँ उत्तर आइसक्यो होइन, मूल्य वृद्धि भएरै यो आन्दोलन छ भनेर तपाईँले भन्नुभयो, तपाईँको प्रश्नमै त्यो उत्तर आइसकेको छ।
हजुर, भएर आन्दोलन भइसकेको छ। हजुर।
तथापि जुन धरान नगरपालिकाको बोर्ड, खानेपानी बोर्डबाट यो अत्यन्त धेरै खानेपानीको मूल्य वृद्धि भएको छ, यसलाई चाहिँ मध्यनजर गर्दै 10 राजनीतिक दलले बोर्डका अध्यक्षलाई चाहिँ ज्ञापन पत्र बुझाए। 72 घन्टे चाहिँ ज्ञापन पत्र बुझाउनु साथीहरूले बुझाउनु भयो, 10 राजनीतिक दलले चाहिँ बुझाए। तर त्यो पछाडि पनि के व्यवस्था नगरपालिकाबाट भयो। त्यसपछि चाहिँ यो आन्दोलनको चरणबद्ध आन्दोलनको कार्यक्रम चाहिँ चरणबद्ध आन्दोलनको कार्यक्रम 10 राजनीतिक दलको आह्वानमा यो राजनीतिक दलको कार्यकर्ताको निम्ति मात्रै होइन, यो आम उपभोक्ताको निम्ति चाहिँ यो धराने जनताको 2 लाख चाहिँ करिब करिब धराने जनता हामी छौँ, 2 लाख धराने जनताको आम उपभोक्ताको निम्ति चाहिँ यो मूल्य वृद्धि चाहिँ घटाउनु पर्यो। कुनै हालतमा कुनै शर्तमा पनि यो चाहिँ नि मूल्य वृद्धि चाहिँ घटाउनु पर्यो र 10 राजनीतिक दलसँग चाहिँ वार्ता गर्नु पर्यो भनेर चाहिँ पार्टीका राजनीतिक दलहरूले भनिरहँदाखेरि पनि सुनवाई भएन। सुनवाई नभइसकेपछिको यो आज सम्पूर्ण चाहिँ उपभोक्ताहरूलाई आह्वान गरेर 7 राजनीतिक दलको नेतृत्वमा आज यो कार्यक्रम भइरहेको छ।
मूल्य वृद्धि विरुद्धको आन्दोलनलाई प्रोत्साहन क्रमबाट आज हामीले धराने जनतालाई सामान्य हिसाबले आह्वान गरौँ।
जहिलेसम्म यो चाहिँ बोर्डले यो मूल्य वृद्धि भएको चाहिँ घटाउँदैन तबसम्म यो आन्दोलन अगाडि बढिरहन्छ र आन्दोलनको स्वरूप पनि परिवर्तन हुँदै अझै सशक्त रूपमा अगाडि बढ्छ।
आज धरानमा चाहिँ इज्जतौँ मात्राको जनताहरू स्वतःस्फूर्त आउनुभयो। हामीले सबैलाई चाहिँ रोक्न नआउन पनि आग्रह गरौँ। यति ठुलो चाहिँ भिडको आजदेखि कानमा तेल हाल्ने ठाउँ हुँदैन होला भन्ने हामीलाई लाग्छ।
धन्यवाद।
कानको दुलो राम्ररी खोलेर सुन्नको लागि आग्रह गर्न चाहन्छौँ। साथीहरू, तपाईँहरूलाई हामीले यहाँसम्म जाउँ भन्ने आह्वान गर्दा गर्दै तपाईँहरू हामीलाई नगरपालिका जाउँ भनिराख्नु भएको छ, तपाईँहरू हामीलाई चाहिँ काउन्टर बन्द गरौँ भनिराख्नु भएको छ। तर हामी राजनीतिक दल हो, हामी खहरे होइन, हामी समुद्र हो। हाम्रो नियम छ, हाम्रो कानुन छ, हाम्रो चाहिँ दलको माथि टाउको पनि छ, तल पुचार पनि छ। हामी सिद्धान्तमा हिँड्छौँ, हामी सिद्धान्त सिरानामा राखेर सुत्छौँ। त्यसैले हामी अराजक होइन। अराजक नभएको कारणले हामी चाहिँ क्रमशः आन्दोलन गर्दै जाने क्रममा आज धरान खानेपानी व्यवस्थापन बोर्डमा आएर हामीले चाहिँ चेतावनी स्वरूप भोलि बिहान 10 बज्नुभन्दा अगाडिसम्म राजनीतिक दल र धराने जनतालाई फेरि सम्बोधन गर्ने चेष्टा गरिएन भने भोलि 10 बजे पछाडि उत्पन्न हुने सबै परिणामको जिम्मा यो खानेपानी बोर्ड र यसको स्वघोषित अध्यक्षले लिनुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह तपाईँहरू मार्फत छ। हामीले अहिले साङ्केतिक स्वरूप धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको कोठा, कार्यकारी प्रमुख राजु पोखरेलको कोठा र प्रशासन प्रमुख रामकुमार राईको कोठामा तालाबन्दी गरेर आएको यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामीले तीनवटै कोठामा तालाबन्दी गरेका छौँ। यो तालाबन्दीलाई देखाएर फेरि चाहिँ स्वघोषित अध्यक्षहरूले भोलि चाहिँ पानीमा तलमाथि गर्न सक्छन्, भरे काहीँ धारा आदि काट्न सक्छन्। त्यसले धराने जनतालाई हामी सचेत हुन आग्रह गर्न चाहन्छौँ। पानी वितरणमा हामीले चाहिँ अप्ठ्यारो नहुने गरी ताला लगाएका छौँ। प्रशासन र चाहिँ अध्यक्षको कोठामा मात्रै ताला लागेकोले फेरि भोलि दलहरूले पानी चाहिँ खान दिएनन् भनेर अर्को रोइलो फेसबुकमा आउन सक्छ। त्यसैले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, पानीको कुनै पनि चाहिँ वितरणमा हामीले डिस्टर्ब गरेको छैनौँ। हामी पहिले यो बोर्डको सदस्य पनि भएको नाताले पानी कहाँबाट वितरण हुन्छ हामीलाई राम्ररी थाहा छ। त्यसले गर्दाखेरि प्रशासन र अध्यक्ष आउँदै नआउने कोठा चाहिँ रहेछ, त्यहाँ नाम लेखेको, त्यो कोठामा हामीले ताला लगाएका छौँ। भोलिदेखि फेरि पानी वितरणमा तलमाथि भयो भने त्यसको जिम्मेवारी पनि स्वयं अध्यक्षले लिनुपर्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै हामीले लगाएको ताला फेरि अहिले चाहिँ फुटाउने चेष्टा गरियो भने भोलि 10 बजे पछाडिको परिणाम फेरि आफै भोग्नुपर्छ। हामी धराने जनतालाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ सहृदय चाहिँ आग्रह गरिरहेका छौँ, हाम्रो धराने जनताको पक्षको मागलाई तुरुन्त सम्बोधन गरेर असार मसान्तसम्मको दर रेटमा खानेपानीलाई चाहिँ यथावत राख्नको लागि हामी आग्रह गर्दै यो चाहिँ आन्दोलन हाम्रो धरनाको कार्यक्रम रहेकोले साथीहरूलाई चाहिँ धैर्य गरेर बस्नको लागि अनुरोध गर्दै यी तीनटा कोठामा लगाएको ताला प्रशासनलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। कोही व्यक्तिको इसाराबाट त्यो ताला फुटाउने चेष्टा नगर्नुहोला, तपाईँहरूको पक्षमा हामी छौँ। फेरि भोलि चाहिँ तपाईँहरूले हिजो इलाका प्रहरीको चाहिँ गेट हल्लाउँदै गर्दाखेरि केही पनि कारवाही गर्न नसकेको इतिहास पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको हाम्रो सिम्बोलिक ताला लगाई फुटाउने चेष्टा नगर्नको लागि चाहिँ प्रहरी प्रशासनलाई पनि हामी सहृदय आग्रह गर्दै हाम्रो यो धरनाको कार्यक्रम जारी रहने पनि म अनुरोध गर्दै सबैलाई चाहिँ एकचोटि चाहिँ गुनगुनाट चाहिँ नारा लाउन म अनुरोध गर्न चाहन्छु। वृद्धि भएको महसुल खारेज गर, वृद्धि भएको महसुल खारेज गर। धराने जनताको ढाड सेक्न पाइँदैन,